आदरणीय शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, आज पनि सदाझै म एउटा नयाँ शैक्षिक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सामाजिक अध्ययन अन्तर्गत कक्षा 9 को एकाइ 6 मा रहेको हाम्रो पृथ्वी र त्यसमा रहेका 13वटा पाठहरूमध्ये 5वटा पाठहरूको बारेमा आज छलफल गर्नेछौँ हामी। यस एकाइको अध्ययन पश्चात विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धिहरू हासिल गर्नुपर्ने हुन्छ। अक्षांश र देशान्तरको परिचय र प्रभाव उल्लेख गर्न, नेपालको धरातलीय स्वरूप, यसको निर्माण प्रक्रिया, विशेषता र प्रभाव बताउन, नेपालमा पाइने हावापानीको पहिचान र जनजीवनमा पारेको प्रभाव विश्लेषण गर्न, नेपालका वनस्पतिको परिचय, प्रकार र महत्त्व बताउन, नेपालको खनिज र जलस्रोतको परिचय दिन र उपयोग बताउन, नेपालमा घट्ने प्रमुख विपद र तिनको न्यूनीकरणको उपाय बताउन र व्यवस्थापनमा सहभागी हुन, एसिया, युरोप र अस्ट्रेलियाको धरातलीय स्वरूप, हावापानी र जनजीवनको वर्णन गर्न र अन्तिममा रहेको छ नक्सा अध्ययन र निर्माण गर्न। अब हामी लागौँ पहिलो पाठतर्फ। पहिलो पाठ रहेको छ अक्षांश र देशान्तर। सबैभन्दा पहिले हामीले हामी बस्ने धरती यो पृथ्वीको बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ। यो पृथ्वीको उत्तर र दक्षिणी ध्रुवको बीच भागमा पर्ने गरी खिचिएको एउटा रेखा छ, काल्पनिक रेखा हो त्यो, त्यसलाई भूमध्य रेखा भनिन्छ। त्यो भूमध्य रेखालाई आधार मानेर उत्तर तथा दक्षिणमा समानान्तर रूपमा खिचिएका रेखालाई अक्षांश रेखा भनिन्छ। अक्षांश रेखाहरू भूमध्य रेखाबाट उत्तरतर्फ 90वटा र दक्षिणतर्फ 90वटा हुन्छन्। भूमध्य रेखा पनि एउटा अक्षांश रेखा नै हो जुन 0 डिग्रीमा रहेको हुन्छ। त्यसैगरी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ। यो चाहिँ प्रधान मध्याह्न रेखाबाट पूर्वतर्फ 180वटा, पश्चिमतर्फ 180वटा हुन्छन्। प्रधान मध्याह्न रेखा भनेको लन्डनको ग्रिनविच हुँदै उत्तर र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ, प्राइम मेरिडियन पनि भनिन्छ यसलाई। यो प्रधान मध्याह्न रेखाभन्दा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। यस पाठमा हामीले केही नयाँ शब्दहरू, केही प्राविधिक र पारिभाषिक शब्दहरू सिक्नुपर्ने हुन्छ। अक्षांशको बारेमा हामीले जानकारी हासिल गरिसक्यौँ, देशान्तरको बारेमा जानकारी हासिल गरिसक्यौँ। स्थानीय समय, स्थानीय समय भन्नाले देशान्तरका आधारमा निर्माण हुने समयलाई स्थानीय समय भनिन्छ। विभिन्न देशमा भिन्न भिन्न देशान्तरमा परेका स्थानहरूको समय भिन्न भिन्नै हुन्छ। पृथ्वीको पश्चिम तर्फबाट पश्चिमबाट पूर्वतर्फ घुम्ने हुनाले 15 डिग्री देशान्तरमा 1 घण्टाको समय फरक हुन्छ। दिएको ठाउँदेखि 15 डिग्री पूर्वको समय 1 घण्टा छिटो र 15 डिग्री पश्चिममा 1 घण्टा समय ढिलो हुन्छ। 0 डिग्री देशान्तरदेखि 15 डिग्री पूर्वमा अपराह्न 1 बज्छ भने 15 डिग्री पश्चिममा पूर्वाह्न 11 बज्छ। त्यसैगरी प्रामाणिक समय, कुनै पनि देशको लगभग बीच भागमा राजधानी सहर वा सोको आसपासबाट गएको देशान्तरका आधारमा निकालिएको समयलाई प्रामाणिक समय भनिन्छ। यो देशभरि सामान्यतया एउटै लागू हुन्छ। ठुला देशमा अमेरिका, रसियामा केही बढी प्रामाणिक समयहरू पनि छन्। यही प्रामाणिक समयअनुसार मानिसहरू चल्छन्। पूर्व पश्चिमका ठाउँमा भिन्न भिन्नै स्थानीय समयअनुसार काम चलाउँदा रेल, हवाई सेवा, रेडियो आदि क्षेत्रमा असुविधा र कठिनाइ हुने हुनाले त्यस्तो नहोस् भनेर प्रामाणिक समय चाहिँ निकालिएको हुन्छ। त्यसैगरी अन्तर्राष्ट्रिय तिथि रेखा, सामान्यतया 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखा पार गर्न सक् तिथि, मिति र बार फरक पर्छ। यसो हुनुको मुख्य कारण पृथ्वी गोलाकार हुनु र यसको दैनिक गति हो। पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमिरहेकोले हरेक 15 डिग्री पूर्वमा 1 घण्टा अघि र 15 डिग्री पश्चिममा 1 घण्टा पछि सूर्य उदाउँछ। हामीले यी केही टर्मिनोलोजीहरूको बारेमा जानकारी हासिल गर्यौँ र यसलाई पज गरेर हामी यो अक्षांश रेखा देशान्तर रेखा, ल्याटिच्युड लङ्गिच्युडहरूको बारेमा पनि हेर्न सक्छौँ। प्राइम मेरिडियन र इक्वेटरको बारेमा पनि हेर्न सक्छौँ। पाठ 2 मा रहेको छ नेपालको धरातलीय स्वरूप। यस अन्तर्गत नेपाल परिचय। नेपाल एसियाको माझमा अवस्थित एक भूपरिवेष्टित मुलुक हो। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत पर्दछ भने उत्तरमा चीनसँग सिमाना जोडिएको छ। नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म र लगभग 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। यो नेपालको अवस्थिति हो। नेपाल समुद्र सतहबाट 59 मिटरको उचाइदेखि 8848.86 मिटर उचाइसम्म रहेको छ। यसको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ। धरातलीय स्वरूपको आधारमा नेपाललाई हिमाल, पहाड र तराई प्रदेशमा विभाजन गरिएको छ। अहिले हिमालय भएको ठाउँमा टर्सियरी युगको सुरुमा टेथिस सागर रहेको थियो। टेथिस सागरदेखि उत्तर पश्चिमको भागलाई अङ्गरा ल्यान्ड र दक्षिणतिरको भागलाई गोन्डवाना ल्यान्ड भनिन्थ्यो। पृथ्वीको आन्तरिक हलचलको कारण ठूलो शक्ति टेक्टोनिक फोर्स उत्पन्न भई उक्त समुद्रको तल जम्मा भएका चट्टान माथितिर उठेर हिमालयको निर्माण भएको हो। अब यी तीनवटै प्रदेशको बारेमा र धरातलीय स्वरूपको उपयुक्त बारेमा कुराकानी गरौँ। हिमाली प्रदेश समुद्र सतहबाट करिब 3300 मिटरदेखि 8848.86 मिटरसम्म उचाइसम्म फैलिएको क्षेत्रलाई हिमाली प्रदेश भनिन्छ। यो 3300 मिटरदेखि सुरु हुन्छ र सर्वोच्च शिखरसम्म रहन्छ। यस क्षेत्र अन्तर्गत मुख्य हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र तथा भित्री हिमाली क्षेत्र पर्दछन्। यो क्षेत्र विकट छ। हिउँदमा अत्यन्त चिसो र ग्रीष्ममा केही न्यानो हुन्छ। 4500 मिटर माथि तापक्रम 0 डिग्रीभन्दा कम हुनाले वर्षैभरि हिउँ जम्छ। पानी कम र हिउँ बढी पर्छ। भौगोलिक विकटता, चिसो हावापानी र पूर्वाधारको कमीले जनघनत्व कम छ। त्यहाँ शेर्पा, थकाली, तामाङ, ब्यासी जातिका मानिसहरू बस्छन् अधिकांश। त्यहाँका धेरै मान्छेले बौद्ध धर्म मान्छन्। बुद्ध जयन्ती, लोसार जस्ता चाडपर्व मनाउँछन्। खेतीयोग्य जमिन एकदमै कम छ। कृषि र पशुपालन यहाँको मुख्य व्यवसाय हो। यहाँ उवा, जौ, फापर, आलु उत्पादन हुन्छ भने चौरी, भेडा, च्याङ्रा, घोडा आदि पालिन्छन्। पहाडी प्रदेश। हिमाली प्रदेश र तराई प्रदेशको बीचमा पूर्वदेखि पश्चिमसम्म फैलिएको क्षेत्रलाई पहाडी प्रदेश भनिन्छ। यो प्रदेश समुद्र सतहबाट 600 मिटरदेखि 3300 मिटरसम्मको उचाइसम्म फैलिएको छ। यस प्रदेशमा लेक, बेसी, पाखा, खोच र उपत्यका आदि प्रकारका भूस्वरूपहरू छन्। यस प्रदेशलाई महाभारत लेक वा मध्य हिमाल पनि भनिन्छ। हिमालय पर्वत र महाभारत पर्वतबाट बग्ने नदीहरूले यहाँ उपत्यका र नदी बेसीहरू निर्माण गरेका छन्। नेपालका थुप्रै उर्वर उपत्यका यही प्रदेश अन्तर्गत पर्छन्। यस प्रदेशमा ग्रीष्ममा त्यति गर्मी हुँदैन र हिउँदमा पनि खासै जाडो हुँदैन। यहाँ समशीतोष्ण हावापानी पाइन्छ। यहाँका मानिसहरू चाहिँ मिश्रित खालका छन्। ब्राह्मण, क्षेत्री, राई, लिम्बू, तामाङ, नेवार, गुरुङ, मगर आदि बस्छन्। हिन्दू, बौद्ध, किराँत, इस्लाम तथा इसाई धर्म मान्छन्। दसैँ, तिहार, तिज, उभौली, उभौली, उँधौली, बुद्ध जयन्ती, लोसार, क्रिसमस, ईद जस्ता सबै चाडपर्वहरू धेरै जसो चाडपर्व मनाइन्छ। सुन्तला, स्याउ, चिया, कफी, अदुवा, अलैँची जस्ता नगदे बालीहरू उत्पादन गरिन्छ। मकै, कोदो, फापर, गहुँ खेती पनि गरिन्छ। मुख्य पेसा कृषि र जीविकोपार्जनको मुख्य स्रोत पनि कृषि नै हो। यहाँका युवाहरू अहिले वैदेशिक रोजगारीमा पनि जाने प्रवृत्ति बढेको छ। त्यसै गरी तराई प्रदेश नेपालको दक्षिणी भागमा समुद्र सतहदेखि 59 मिटरदेखि 600 मिटर उचाइसम्म फैलिएको होचो र समथर भूभागलाई तराई प्रदेश भन्छ। यहाँ धान, मकै, गहुँ, जुट, कपास, चिया, तेलहन, सुर्ती, उखु विभिन्न प्रकारका खेतीपाती गरिन्छ। यहाँ सिँचाइको सुविधा हुने भने चाहिँ अन्न अत्यन्त धेरै फल्छ, त्यसैले अन्नको भण्डार पनि भनिन्छ। यहाँ बालीनाली हावापानी राम्रो भएकोले बालीनाली छिटो सप्रिन्छ। यहाँ ठुला ठुला सहरहरू छन्। नेपालगञ्ज, भैरवा, वीरगञ्ज, लान, विराटनगर, जनकपुर जस्ता औद्योगिक वाणिज्य सहरहरू छन्। यहाँका मान्छेहरू माछा मार्ने, पशुपालन गर्ने जस्ता कामहरूमा पनि संलग्न छन्। हिन्दू, बौद्ध, किराँत, इस्लाम आदि धर्म मान्छन् यहाँका मानिसहरूले। त यहाँ हिमाली र पहाडी क्षेत्रका मान्छेहरू बसाइसरेर आउने गर्दछन्। अब धरातलीय स्वरूपको उपयुक्तको बारेमा अध्ययन गरौँ। नेपालको धरातलीय स्वरूप विविधतायुक्त छ। उत्तरी भागमा हिमालय पर्वत रहेकोले ग्रीष्ममा बङ्गालको खाडीबाट आएको न्यानो हावालाई रोकेर वर्षा गराउँछ भने तिब्बतको पठारबाट आउने चिसो हावा छेकेर धेरै चिसो हुनबाट बचाउँछ। पहाडी क्षेत्रबाट बग्ने नदीहरू जलविद्युत र जलयात्राको लागि एकदमै महत्त्वपूर्ण हुन्छन्। त्यहाँ उत्पादित विद्युत हिमाली र तराई क्षेत्रमा पुर्याएको छ भने तराईमा फलेको अन्न पहाड र हिमाली क्षेत्रमा पुर्याएर त्यहाँको जनताको समस्या टारिएको छ। हिम श्रृङ्खलाहरूले पर्यटन उद्योगको विकासमा सघाउ मात्र पुर्याएका छन्। प्राकृतिक सिमानाको काम पनि गरेका छन्।
हिमाली क्षेत्रमा घाँसे भूमि र घाँसका विशाल फाँटहरू पाइन्छन्, त्यहाँ पशुपालन गर्न मिल्छ। पहाडी क्षेत्र प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। त्यसैले नेपाल यो विविधताले भरिएको धरातलीय स्वरूप भएको, विविध धरातलीय स्वरूप भएको सुन्दर मनोरम देश हो भनेर भन्न सकिन्छ। पाठ 3 मा रहेको नेपालको हावापानी। नेपालमा मौसमी प्रकारको हावापानी पाइन्छ। नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्वहरू निम्न अनुसार रहेका छन्। धरातलीय विविधता, जमिनको ढाल, उचाइ, पर्वतको उपस्थिति, सामुद्रिक दूरी र स्थानीय वायु। नेपालको हावापानीको अवस्थालाई ग्रीष्मकालीन र हिउँद शीतकालीन अवस्थाका आधारमा वर्गीकरण गर्न सकिन्छ। ग्रीष्मकालीन अवस्था भनेको फागुनदेखि असोजसम्मको अवस्थालाई ग्रीष्मकालीन अवस्था भन्छ। सूर्यको किरण उत्तरी गोलार्धमा लम्बवत रूपमा अथवा सिधा पर्ने भएकोले तापक्रम बढी हुन्छ। 80% वर्ष यही ग्रीष्मकालमै हुन्छ नेपालमा। हिउँद वा शीतकालीन अवस्था कार्तिकदेखि माघ महिनासम्मको यो अवस्था रहन्छ। यो बेला जाडो बढी हुन्छ, बाक्लो हुस्सु र शीतलहर चल्छ तराईमा। महाभारतको उच्च भाग र हिमाली क्षेत्रमा हिउँ पर्छ। हावापानीको प्रभाव। नेपालको सामाजिक तथा आर्थिक जनजीवनमा हावापानीको व्यापक प्रभाव पाइन्छ। हावापानी अनुसार खेतीपाती, घरको संरचना र बसोबासको व्यवस्था गरिएको हुन्छ। हावापानीले लवाइखुवाई चाडपर्व मनाउने शैलीमा पनि प्रभाव पारेको हुन्छ। जस्तै पहाडी प्रदेशमा ग्रीष्ममा न्यानो र हिउँदमा जाडो हुनाले प्रकृतिको हावापानी पाइने हुँदा हावापानी अनुकूलको लुगा लगाइन्छ। तराईमा गर्मी हुने हुँदा पातला कपडा लगाइन्छ। हावापानीको विविधताले गर्दा वनस्पति, जीवजन्तु, कृषि, पर्यावरणमा प्रभाव पर्छ। मानिसको लवाइखुवाई चाडपर्व मनाउने शैलीमा पनि हावापानीको प्रष्ट प्रभाव परेको हुन्छ। हिमाली भेगमा बढी प्रोटिनयुक्त खाना खाने तथा तराईमा दाल रोटी जस्ता खानेकुरा खानु पनि हावापानीको प्रभाव नै हो। हिमाली पहाडी तथा तराई क्षेत्रकोमा खेतीपाती सकिएपछि चाडपर्व मनाउनु पनि हावापानीकै प्रभाव हो। हावापानीको प्रभाव ठुलो परेको हुन्छ। पाठ 4 मा रहेको छ प्राकृतिक वनस्पति। कुनै ठाउँको धरातल, हावापानी र माटाले त्यस स्थानको प्राकृतिक वनस्पतिलाई प्रभाव पार्दछ। हावापानी अनुसार फरक फरक वनस्पति पाइन्छन्। वनस्पति र हावापानी बीचमा अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। नेपालमा पाइने वनस्पतिलाई 5 समूहमा वर्गीकरण गरेर अध्ययन गर्न सकिन्छ। उष्ण सदाबहार वनस्पति यो तराई भाग दुन र चुरे पर्वतको 1200 मिटरसम्मको उचाइमा पाइन्छ। सधैँ हरियाली हुन्छ, पात झर्दैनन्। साल, सिसौ, खैर जस्ता बोट बिरुवाहरू पाइन्छन्। उपोष्ण पतझर वनस्पति यो 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। यहाँ साल, कटुस, चाँप, ओखर, चिलाउने मौवा, बर, पिपल, बाँस, लाकुरी, गुराँस तथा विभिन्न खसरा खालका वनस्पतिहरू पाइन्छन्। चितुवा, भालु, बँदेल, मृग, स्याल, खरायो जस्ता जनावरहरू पनि पाइन्छन्। कोटधारी वनस्पति यो चाहिँ 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पाइन्छ। यहाँ वर्षभरि ठन्डा हुन्छ। यहाँ देवदार, सल्लाह, धुपी, भोजपत्र, निगालो, पातलो कटुस र गुराँस आदिका बोटबिरुवा पाइन्छन्। त्यसै गरी अल्पाइन घाँसे भूमि 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छन्। यहाँ विशाल घाँसे मैदानहरू पनि छन्। तल्लो भागमा चाहिँ होचा र झाडीदार वनस्पति पाइन्छ। 3600 मिटरभन्दा माथि विस्तृत घाँसे क्षेत्रहरू पाइन्छन्। यहाँ हिमचित्त, भालु, गोरल, कस्तुरी मृगहरू, डाँफे लगायतका चराचुरुङ्गी पनि पाइन्छन्। जडीबुटीहरू प्रशस्त पाइन्छ यो क्षेत्रमा। र अन्तिममा रहेछ हिमाली सुक्खा वनस्पति, टुन्डा वनस्पति पनि भनिन्छ। यो 5000 मिटरभन्दा माथि, 500 भएछ, 5000 मिटरभन्दा माथि चाहिँ यो टुन्डा वनस्पति पाइन्छ। यहाँ काई, लेउ र झ्याउ मात्रै पाइन्छ, सधैँभरि हिउँ पर्ने हुनाले। ग्रीष्ममा भने हिमरेखाको आसपासमा छिटो बढ्ने र फुल्ने खालका बुकी फुल लगायतका वनस्पतिहरू पाइन्छन्। प्राकृतिक वनस्पतिको महत्त्व दैनिक जीवनमा श्वास फेर्न चाहिने अक्सिजनदेखि लिएर वातावरणमा सन्तुलन राख्न, पानीको स्रोत बचाउन, काठ दाउरा, जडीबुटी, घाँस स्याउला प्राप्त गर्न पनि यो प्राकृतिक वनस्पतिको महत्त्व छ। वन्यजन्तु तथा चराचुरुङ्गीको वासस्थान उपलब्ध गराउँछ यो प्राकृतिक वनस्पतिले। जनावर र चराचुरुङ्गी हेर्न पर्यटक आउँछन्, त्यसैले पर्यटन उद्योगको पनि विकास हुन्छ। पाठ 5 मा रहेको छ नेपालमा खनिज र जलस्रोत। खनिज भनेको जमिनभित्र पाइने निश्चित गुण, भौतिक गुण भएका फलाम, तामा, सुन, कोइला आदिलाई खनिज भनिन्छ। भूगर्भ शास्त्रीहरूले नेपालमा विभिन्न प्रकारका खनिजहरू प्रचुर मात्रामा पाइने बताए पनि परिमाण र गुणस्तरको बारेमा विस्तृत अध्ययन हुन सकेको छैन। खनिज उत्खननका लागि वैज्ञानिक खोज र अनुसन्धान एकदमै जरुरी हुन्छ, त्यो नेपालमा हुन सकिरहेको छैन। नेपालको ललितपुरको फुलचोकी, रामेछापको ठोसे, कुलेखानी, लब्धी खोला, नवलपुरको धवादीमा फलाम खानी पाइने गरेको छ। कतिपय ठाउँमा अनुमान गरिएको छ भने कतिपय ठाउँमा उत्खनन पनि गरिएको छ। ओखलढुङ्गाको वाक्सा, नाग्रे, चिसापानीगढी, धनकुटा, रुकुम, सल्यान, इलाममा तामा खानी, गणेश हिमाल, गलकोट, फुलचोकीमा सिसा खानी, सुनकोशी, कालीगण्डकी, बुढोगण्डकी र मर्स्याङदीमा सुनखानी पाइने देखिएको छ भने दाङ, सल्यान, कैलाली, चितवन, थाकखोला, मुस्ताङ, मोरङ र बागलुङमा कोइला खानी, दैलेख, मोरङ, प्युठान, सुर्खेत, झापा आदिमा पेट्रोल खानी, रामेछाप, सिन्धुपाल्चोक र धनकुटामा निकेल खानी, फुलचोकी, धादिङ, रसुवामा जस्ता खानी, दोलखाको खरीढुङ्गा, उदयपुर, बागलुङमा म्याग्नेसाइट पाइने देखिएको छ। अब जलस्रोततर्फ लागौँ। पानी वा यसका स्रोतहरूको समष्टि नै जलस्रोत हो। जलस्रोत अन्तर्गत नदी, ताल, पोखरी, झरना आदि पर्छन्। जलसम्पदालाई भूमिगत र सतही गरी दुई भागमा वर्गीकरण गर्न सकिन्छ। नेपाल जलसम्पदामा, जलस्रोतमा एकदमै धनी देश हो। नेपालमा ठुला साना गरी 6000 भन्दा बढी नदी नाला छन्। 1000 भन्दा बढी नदीहरूको औसत लम्बाइ 11 किलोमिटरभन्दा बढी छ। सबै नदीहरूको जलभण्डार क्षमता करिब 2 लाख घनमिटर रहेको छ। विश्वको दोस्रो धनी देश हो जलस्रोतमा नेपाल, ब्राजिल पछिको। कोशी, गण्डकी र कर्णाली नेपालका मुख्य नदी हुन्। यी नदीले नेपालको कुल जलभण्डारको 74% चाहिँ ओगटेका छन्। पहिलो श्रेणीका नदी हिमालय पर्वतबाट उत्पत्ति हुने र वर्षैभरि पानी हुने नदीलाई पहिलो श्रेणीका नदी भनिन्छ। कोशी, गण्डकी, कर्णाली र महाकाली यो स्तरका नदी हुन्। जम्मा 22वटा छन्। सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णालीका साथी 21वटा र महाकाली नदी गरेर जम्मा 22वटा नदी पहिलो श्रेणीका नदी हुन्। कोशी, सप्तकोशी नदी अन्तर्गत अरुण, दुधकोशी, लिखु, सुनकोशी, इन्द्रावती, तामाकोशी र तमुर अथवा अदुली सुइताता भनेर पढ्न सक्छौँ। यो कोशीको सबभन्दा ठुलो सहायक नदी अरुण नदी हो र सानो नदी लिखु हो। त्यसैगरी सप्तगण्डकी अथवा नारायण नदीका सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी र काली गण्डकी हुन्। त्रिबुध, ममासेका भनेर पनि पढ्न सकिन्छ सजिलोको लागि। गण्डकीको सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी हो र सानो नदी त्रिशुली हो। सप्तकर्णाली अथवा कर्णालीको सहायक नदीहरू सानो भेरी, ठुलो भेरी, मुह कर्णाली, तिला हुम्ला कर्णाली, बुढीगङ्गा र सेती हुन्। साठु मुती हुबिसे भनेर अध्ययन गर्न सकिन्छ। ठुलो हुम्ला कर्णाली हो भने सानो तिला हो। दोस्रो श्रेणीका नदीहरू महाभारत पर्वतबाट उत्पत्ति भएर बग्ने नदीलाई दोस्रो श्रेणीका नदी भनिन्छ। यस्ता नदीमा वर्षामा जलप्रवाह बढी र हिउँदमा कम हुन्छ। बबै, राप्ती, तिनाउ, मेची, कमला, कन्काई आदि यो श्रेणीका नदी हुन्। तेस्रो श्रेणीका नदी चुरे पर्वतबाट उत्पत्ति हुने, वर्षामा प्रशस्त पानी हुने तर हिउँदमा सुक्ने यो सुक्ने नदी यो श्रेणीमा पर्छन्। जल सम्पदाको उपयोग जल सम्पदालाई खानेपानी, पिउने पानी, सरसफाइ गर्न, विद्युत उत्पादन गर्नको लागि, सिँचाइमा, घरायसी काम, दैनिक जीवनमा अत्यावश्यक हुन्छ पानी। पानी नभई चल्दैन जिन्दगानी। केही जिज्ञासा भए मसँग जोडिन सक्नुहुन्छ। फेसबुकमा कुमार काफ्ले, युट्युबमा कुमार काफ्ले 64। शिक्षा, साहित्य र यात्रा सँगसँगै मेरो इमेल एड्रेस पनि छ, यहाँहरू सिधै जोडिन सक्नुहुन्छ। आजको लागि नमस्कार, फेरि अर्को भिडियोमा यसै गरी भेट हुने नै छौँ। धन्यवाद।